तपाईँको छोरीको नाम चाहिँ के अरे? बुथु। मेरो बुथु जस्तै छ त।
तल थाहा छ होला नि तल त्यो बर्कीको मासतिर त्यो।
अँ चिन्छु, तर ऊ बुथु चाहिँ होइन। बुहारी जस जाँगरिलो छ विशाल भाइ। लु अब यति भन्दा लु दिदी हामी छुट्यौँ ल। ल हस् त, लु नमस्कार, ल बाई बाई सबैजनालाई। लु भोलि पर्सि कहिले आउँछु होइन, खबर गर्छु ल लिनुको लागि चाहिँ। दिदीले चाहिँ अब डाइनोसोर त्यही हो। अब यहाँ हामी भाले पोथी सल्लाह गर्छौँ, अनि सल्लाह गरेर चाहिँ हजुरलाई म खबर गर्छु पनि भन्नुभयो। यति अलिक ज्ञानी नै हुन्छ क्या, कुनै कुनै मात्रै छोत्राउँछ कि। मामा यो खुट्टामा मुनि मुनिबाट हात। हेलो एभ्री वान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टी हेर्नुको लागि चाहिँ शक्ति भाइले साउदीबाट चाहिँ अस्तिको दिनै भनेको थियो है। अब अहिले चाहिँ आज चाहिँ म शक्ति भाइकोतिर पनि मासु डेलिभरी गर्दै किसा कटेजलाई 10 केजी, कानुङ होटललाई 10 केजी, 20 केजी मासु डेलिभरी गरेर चाहिँ शक्ति भाइको हाउसतिर पनि छिर्नु पर्यो। I'm so sorry शक्ति भाइ, अलिकति समयको अभावले गर्दाखेरि मैले त्यो दिन टाइम दिन पाइनँ। हिजो पनि आफ्नो पर्सनल कामले गर्दाखेरि म व्यस्त व्यस्त भएँ। तर आज चाहिँ म एकदम फुल्ली फर्स्ट पहिलो सर्ट नै म शक्ति भाइको हाउसबाटै लिँदै बाचा गर्दै चाहिँ अब हजुरहरूलाई पनि म लाटागाडा फ्रेस हाउसलाई छोडेर चाहिँ म साथीहरूलाई यहाँ हाम्रो ज्वाइँ साहबलाई छोडेर चाहिँ अब म पनि सर्ती हाँडी घोप्टेको मासु पुऱ्याउँदै डेलिभरी गर्दै थिएँ। अनि हाँडी घोप्टे लुक्स हान्नुको लागि पनि हजुरहरूलाई म त्यतैतिर लान्छु। शक्ति भाइको घरमा चाहिँ म आइसकेको छु। अब हाँडी घोप्टे हेर्नुको लागि कस्तो रहेछ हाँडी घोप्टे, किराँत चोकदेखि मुनतिरपट्टि मात्रै हो यो शक्ति भाइको घर। शक्ति भाइले मलाई चाहिँ अब साउदीबाट दाजु लुक्स हान्नु गइदिन्न हाँडी घोप्टे भनेर अस्तिको दिन मैले भनिसकेको छु, हजुरलाई अघि पनि भनिसकेको छु। त्यो भएर अब शक्ति भाइकोमा हाँडी घोप्टे लुक्स हान्नुको लागि जाँदैछु। अब के कस्तो छ त हाँडी घोप्टे होइन, मलाई भिडियो गरेर वाट्सएपमा त पठाइदिएको छ भाइले, बबाल चमाचम नै होला दाइ जानु नि हेर्नु भन्दै थियो। बुहारी ल अब हाँडी घोप्टे हेर्नु आएँ म। अब कस्तो चाहिँ छ हाँडी घोप्टे भन्दा त सानो सानो पो रहेछ त हौ, सानो सानो मजाको रहेछ। जस बुहारी नानी साह्रो पौरखी, सुँगुर पनि पालेको छ, बाख्रा बस्तु पनि पालेको छ, डाइनेसोर पनि पालेको छ। जाँगरीले चाहिँ साह्रै जाँगरीले बुहारी। कति राखेको बुहारी अनि यो चाहिँ हौ? 30 जति? 30,000 त अलिक महँगो हुन्छ होला हौ। बुहारी 30,000 त अलिक महँगो हुन्छ होला हौ। कति दिएर लानु? लु भन बुहारी, अब आफ्नो आफ्नो त अप्ठ्यारो हुन्छ। भाइले लगिदिनु है दाजु त्यहाँ बुहारीलाई भनेर, बुहारीलाई पनि साह्रो भइसक्यो भन्दै थियो। अहिले फेरि पाठा लाउने भने अझ सानो सानो पाठाहरू सस्तो पनि पाउँछ। अहिले पाठाको रेट पनि छैन, नत्र लगाउँदा हुन्छ सानो पाठा। अस्ति अब त्यहाँ माइला मामाकोबाट लगेको योभन्दा ठुल्ठुलो, त्योभन्दा धेरै ठुलो देखेको नि, त्यहाँ बनाउने राखेको भएन भन्छ नि यही कान्छा मामाको दाइकोबाट क्या। कति दिएर चाहिँ लानु पऱ्यो लु भन्नु त।
खै मलाई त आउँदै आउँदैन।
ल अब आउँदैन,
कहिले मैले गरेको छुइनँ।
28,000 दिन्छु ल, 28,000 दिन्छु, बरु भरे नै उठाइदिन्छु सुँगुर पनि। यहाँ अब म त छिटछिटो सुँगुरहरू अब शनिबारसम्मको लागि पुग्ने गरी किनिदिनु पर्ने छ क्या मैले। दुई म पनि भ्याउँदिनँ अब एक दुई दिन, के गरौँ बा, एउटा लेडिज एउटा जेन्ट्स हो होइन, भरे नै उठाइदिन्छु।
अहिले भरे भन्दा पनि 11-12 बजीतिर क्या। यो यसको घाँस पनि खान्छ भाइ? ए सत्ती साल चाहिँ हो, सिसो पो होला भन्दै थिएँ म त, सिसो जस्तो देखिन्छ ठ्याक्क पत्ता पनि। बुहारी लु के गर्नु लु भन्नु त, डाइनोसोर चाहिँ अब सानो सानो छ, भाइले डाइनोसोर पनि हेरेर लगिदिनु नि दाइ भन्दै थियो। अब यो चाहिँ धेरै सानो हुन्छ, हामीले काट्नु पोसाउँदैन, पाल्नेले भने लान्थ्यो, अब पाल्नेहरू पनि अहिले छैन त्यति। अब आइमै केटाकेटीहरूलाई अलिक गाह्रो चाहिँ गाह्रो हुन्छ कि काम गर्नु। अनि अब शक्ति भाइले पनि मलाई चाहिँ दाजु गएर हेरिदिनु सुँगुर, बुहारीलाई मुद्दा मिलाएर मकै दिनु भन्ने कुरा पनि गरेको थियो। अब यो डाइनोसोर लग्नु पऱ्यो भनेको डाइनोसोर सानो भयो मलाई यो, यसको अब मासु छैन, मिट होइन,
यहाँ केही छैन, के छ यहाँ?
मासु छैन यसको, त्यो भएर चाहिँ अलिकति यसलाई पाल्नु पऱ्यो, लेफ्ट राइट गराउनु पऱ्यो। अब सुँगुर चाहिँ ठिक ठिकै हो यो, तर सानो छोटो। अनि 28,000 दिएको पनि राम्रो दिएको बुहारी। अब त्यही पनि अब आफ्नो मान्छेलाई सोधेको एकदम राम्रो हो। उहाँ मेरो ड्रमभित्र मासु छ, क्रिसा कटेज र कानु होटेललाई पुऱ्याउनु पर्ने, म हिजै आउनु पर्ने, अस्तिको दिनै आउनु पर्ने। मेरो भाइको समस्याले गर्दा चाहिँ म विराटनगर कुदेको कुदेको थिएँ, हिजो ठ्याक्क मुद्दा मिलो होइन। ल बुहारी अहिले एकछिनमा आएर उठाइदिन्छु, एकछिनमा आउँछु, एकछिनमा उठाइदिन्छु। अब अन्कन सन्कन केही नगर्नु, यो डाइनोसोर पनि अलिक बनाउने, यहीँ मकै गर्नु त, मकै लु लु।
ल काका भन्दिनँ, मलाई त ठिकै लागेको छ।
दाम त एकदम राइट दाम दिएको क्या बुहारी मैले। अब भयो भने यो धेरै भयो भने 30-32 पुग्ने हो क्या, 30 हो कि भन्नु, 30-32 पुग्छ। अब हेलिकप्टर भाँडा बनाउनेलाई दिँदाखेरि पनि मेरो एउटाको 1000 रुपियाँ डक्टर चाङ मेरो बुवाले लानुहुन्छ, दुईवटाको 2000 गइहाल्यो, 30,000 त पुग्यो। अनि 30,500 रुपियाँ हेलिकप्टर भाडा 30,500 त भयो। झोला झ्याम्टा गर्दा उयो हो क्या, नत्र यो सुँगुर भनेको हामीले 22 देखि 25,000 धेरैमा। अब यस्तो सानो सुँगुर चाहिँ हामीलाई पोसाउँदा पनि पोसाउँदैन क्या, उही डक्टर चाङलाई मात्रै फाइदा हुने हो, हाम्रो ड्याडलाई। लु बुहारी पक्ड,
14।
जुन 28 एउटा लेडिज हो,
अस्ति कति दिन भन्नु थियो दाइले, कृष्ण दाइले नि।
दसको भन्दै थियो।
10,000ले भन्दै थियो। ल पक्ड अब लु
लु के गर्छौ? ठिकै छ यो 35को
1 केजी मासु पनि दिउँला लु मेरो बुहारीलाई घिच्नुको लागि। अलिक अब डर हुनु पर्यो, पौरखी चाहिँ पौरखी साह्रो बुहारी होइन। लु 1 केजी मासु पनि दिन्छु ल, लु पक्ड।
30 बजे हुँदैन।
आमा फेरि
अनि
ढिलो आयो, कडा आयो त बुहारीको। 30,000 दिएर त मैले चाहिँ के घिच्नु भन त बुहारी, मलाई पनि गाह्रो हुन्छ नि त, हामीले पनि गरी खानुपर्छ। अब सुँगुर छोटो छोटो छ क्या, डल्लो डल्लो, अलिकति लम्साइलो भएको भए त 30 होइन 32,000 लाउँदा पनि फरक नपर्ने, 16,000 कुरा लाउँदा पनि फरक पर्दैन नि, छोटो छ नि त सुँगुर, हो कि न? लु आफै पनि यसो हेर्दा थाहा हुन्छ नि त, सुँगुरै छोटो छ, अलिकति लामो लम्साइलो भयो भए त म दिन्थेँ, छोटो सुँगुरको त अब त्यस्तो हुँदैन नि त। लु 1 केजी मासु दिन्छु कि पैसै दिनु भयो? लु भन्नु, पैसा भए पनि पैसै दिन्छु, मासु ल्याइदिनु दाइ भन्छ भने म मासु ल्याइदिन्छु, हो कि न भन्नु न? मैले नराम्रो कुरा त गरेको छुइनँ नि त। भोलिको दिन फेरि यो बाटोमा हिँड्नु पनि पर्छ होइन, फेरि सुँगुर किन्नुपर्छ। अस्ति तल्लो घर मामा त भेनवाला मामाको सुँगुर लाँदै भनेको थियो मलाई भन्नु चाहिँ, तर यहाँकै होला, एउटा भुँडी चाहिँ बेच्ने छ भन्नुहुन्थ्यो क्या। लु बुहारी पक्ड, लु अब हेर न।
पक्रा ठिकै छ।
ल
14,000।
अब 1 केजी मासु लु न बाबा, मलाई ढिलो पो हुन्छ, त्यसरी म अल्झिराख्नुपर्छ कि। अप्ठ्यारो नमान्नु पो त लक्ष्मी आएको बेलामा बुहारी चाहिँ त्यतिका हो कि न? लक्ष्मी भनेको लक्ष्मी, मकै दिनु कि डाइनोसोर?
डाइनोसर कहिले लाने?
यो त डाइनोसोर त हुँदैन, यो त कसरी लानु? कता छ त मासु लु भन्नु त, हेर्नु छ त, यो त हुँदैन अहिले। यो चाहिँ अब बुहारीले अझै यसलाई त्यो नाम्लेको त्यो जुगाको खोइ के के भिटामिन सिटामिन ढुङ्ग्राएर मात्रै यसलाई अलिक अराएर बनाउनु पर्यो क्या, मिठै छैन। अनि अलिक पाल्नु पर्यो। त्यो कि पैसा राख्नुहुन्छ कि मासु ल्याइदिउँ भन्नु?
मासु ल्याइदिनु।
ल मासु ल्याइदिन्छु नत्र। ल अब बुहारीले पनि अब एक केजी मासु अब ढुङ्ग्राउनै पर्छ दाजु भन्नुभयो। अब ल शक्ति भाइ चमाचम ब्युटिफुल लभली सुपर हिट हो। हाँडी घोप्टे चाहिँ डाइनोसोर चाहिँ अलिकति यसलाई लेफ्ट राइट कम्ती भएको छ। बुहारीले अब म यसलाई चाहिँ सुन यहाँ र पछि तपाईँ आउँदाखेरि बबाल बनाइदिन्छु दाजु, मुन्टिनु न त्यतिखेर म बोलाउँदाखेरि भनेको छ। अब यति भन्दै चाहिँ शक्ति भाइ मैले मुद्दा मिलाएर बुहारीसँग मजाले लगिदिएँ होइन। यता हाम्रो काका बब पनि आउनुभएको रहेछ। अब हाँडी घोप्टेको दाम के कस्तो हो भन्दाखेरि काकाले पनि ठिकै हो भनिदिनु भयो, सबैजनाले ठिकै हो भनिदिनु भयो, गाह्रो हुन्छ। र अब चाहिँ म सर्ती क्रिसा कटेज र कानुङ होटलमा मासु डेलिभरी गरिदिँदै हाँडी घोप्टेको बच्चा पनि लुक छान्नु मुन्टिनु दाई भनेको त हाँडी घोप्टेको बच्चा पनि हजुरहरूलाई म सरसर्ती भिजिट गराइदिन्छु। अब हामी तलतिर जाउँ है, फडानी बुधबारेतिर। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बच्चा हेर्नको लागि चाहिँ मलाई यहाँ भाइले फडानी बुधबारे पुच्चर पुच्चरतिर बोलाउनु भएको छ भने अस्ति मैले डाइनोसोर 87-88 हजारमा मुद्दा मिलाइदिएको डाइनोसोर चाहिँ कस्तो भयो, म डाइनोसोर पनि हेरौँ होइन। ब्यायो ब्याएन, त्यसले हगो हगेन है, अब के छ कस्तो छ। पहिले हाँडी घोप्टेको बच्चा हेरौँ। कानुङ होटल र क्रिसा कटेजलाई पनि मासु डेलिभरी गरिदिइसकेर सर र यता पूर्वपट्टि आएको हो है। अब यहाँ हाँडी घोप्टेको बच्चा तिनवटा चाहिँ बेच्ने दाई भन्दैछ बुहारीले। अब हाँडी घोप्टेको बच्चा लुक सानो कताबाट आउनु बुहारी, यतैबाट हो? ल यतैबाट जानुपर्ने बाटो चाहिँ यस्तो छ। खोइ अनि डाइनोसोर चाहिँ आमामामामा, यत्रो लड्का कि लड्की, लेडिज जेन्ट्स?
बच्चा।
त्यति।
आमामा लक्ष्मीले बास गरेछ, बाप रे बाप, 5 दिनमा हगो।
5 दिनमै बिहाएर ल्याएको।
सो सरी उठ त कान्छी, कान्छी उठे। आमामामामा, खोइ मदर्स तिम्रो? अनि खोइ यसको मम्मी चाहिँ?
यहाँ पानीमा
ए आल बसेको छ। ल हेर्नु त साथीहरू, यो मैले चाहिँ उहाँलाई 88 हजारमा बेलबारीमा किन्नु खोज्दै हुनुहुन्थ्यो। बेलबारीतिर नकिन्नु, अब हावापानी मिल्दैन, यहाँको भने हावापानी मिल्छ भनेर जाँतेबाट हाम्रो रुक्मिना बहिनीको घरबाट मैले किनिदिएको दुईचोटि बाँचेको, कम्मर भाँचेको त्यो भन्नु मिल्दैन होइन। डाइनोसोर किनाइदिएको थिएँ, त्यसले ब्याएको है। यो चाहिँ रोप्यो भने फल्छ भनेको चाहिँ यही हो है। जस भाइलाई फाप्दो रहेछ, उसको र मेरो हात पनि मिल्दो रहेछ। ए 5 दिनमा हगेछ यति मजाको बाछी ए पाडी। हुन्छ अब अहिले तिम्रो मदर्सलाई पनि हेरौँला ल। अब पहिले यता हाँडी घोप्टेको बच्चा हेरौँ कतापट्टि छ।
दुइटा त्यही हो, अनि यतिमा एउटा बेच्ने।
ए लेडिज हो एउटा यो, so sorry ladies and gents.
खसी बनाइसकेको छु।
अनि एउटा यहाँ लेडिज किन्नै खोज्दैन, जेन्ट्स नै जेन्ट्स बेच्दा हुँदैन अनि।
अलिक मसिनो छ नि त यहाँको। उयो दुइटा त बुझै हो कि मसिनो
यहाँ पनि बुच्चै बेच्ने होइन एउटा,
दुइटा।
यहाँ दुईवटा बुच्चा। कुन कुन हो बुच्चा? यो पुच्छर काटेको बुच्चा हो।
पुच्छर भएको चाहिँ बुनी।
यो एउटा बुच्चा, अनि ऊ त्यो पल्लो पनि बुच्चै हो, त्यो बुच्चा। अनि यो बुच्चा भनेपछि कति भनेको बुहारीले दाम चाहिँ?
मलाई त आउँदैन दाम गर्नु
यत्रो यत्रै नै दिएको मैले अस्ति शनिबारको दिन 9,000मा जोडी
दुइटालाई।
खसी बनाएको।
यिनीहरू पनि खसी बनाइसकेको
यत्रो यत्रो त पनि जबरजस्ती जबरजस्ती माथि उयोको बुहारीलाई बहिनीलाई बेचेको, उसको मम्मीलाई माथि कहाँ पो हौ, सागमा होइन, सागमा होइन, खोइ कहाँको पो म गर्ने हो त्यो बहिनीहरू त। अहिले एकदम हाँडी घोप्टेको बच्चा जिरो छ। यो चाहिँ लड्का कि लड्की हो?
बुनी।
लड्की। यो ब्याउने
अह दसैँले
आमा यस्तो घिच्दाखेरि छेरी मर्छ है बुहारी। यो यस्तो यत्रो यत्रो आमा मोटो मोटो घिच्नु हुँदैन नि, अलिक स्लिम फिटहरू घिच्नुपर्छ।
भुनी तर बुच्चा जस्तै छ क्या यो 6000मा ल्याएको लेटाङबाटै।
त्यही त यो गाला मासु आमा अगाडि गाला पनि ढ्याप ढ्याप यो हो नि त। यो तिम्रो माउको पाठाहरू नि, यो माउको होइन त्यो पाठा, यो माउको पाठाहरू सबै पछाडि फिला मासु नलाग्ने खालको क्या तिम्रो मामै हेर न, मामै त्यस्तो छ।
त्यो तलबाट ल्याएको हो क्या यो।
ए यहाँ तल मैले त्यो दुईटा जोडी सुँगुर देखाइदिएको थिएँ नि,
त्यही सुँगुर ल्याएको, एउटा बेच्यो एउटा माउलाई
अनि त्यतिखेर त अनि कति मजाको थियो त हौ त्यो सुँगुर त। आम्मा अहिले यस्तो भइगएछ ल। दुईटा 11 दुना 22,000मा लिएको होला होइन भाइले?
23,000।
23,000। मैले पहिले उहाँ परेको पनि देखाइदिएको थिएँ भाइलाई, त्यहाँको चाहिँ अलिक दिएन, त्यसकै बच्चाहरू है। अनि अहिले माउले चाहिँ त्यो डाइनोसरले चाहिँ कति दिन्छ दुध चाहिँ? अस्ति चाहिँ मलाई साँझ बिहान गरेर 8 केजी कि 8 आठमा त्यति नि दिन्छ?
दिँदैन नि,
दिएको छैन? कति दिन्छ अहिले चाहिँ?
3 लिटर 3.5 लिटर,
बिहान र बेलुका गरेर बिहान 3.5 लिटर, बेलुका 3.5 लिटर।
घरि 3 लिटर।
त्यो पनि
खै स्याहार नपुगेको, भर्खर दाना खुवाउनु थालेको नि त। पिना खुवाउनु हुँदैन रे सुरुमा, अनि पिनामा दाना हुन्छ, दानामा पिना हुन्छ।
ए बिस्तारो बिस्तारो हुन्छ। बिस्तारो बिस्तारो दिन्छ होला दुध त। अब अलिकति स्याहार पनि पुगेन होला अब उहाँ उता कसो, तर उहाँ पनि उही झारपात मात्रै घाँसै मात्रै घिचाएको देखेँ। अब त बहिनी, हाम्रो बहिनी सानो मोटी छैन, त्यसले केही कामै त गर्ने होइन, बिस्तारो दिन्छ। पहाडी चाहिँ साह्रो राम्रो, माउ पनि त सुबानी नि।
मौसा र सुबानी छ, म त आफै धुन्छु अनि दुध चल्दैन।
जाउँ त लु कताडी छ माउ चाहिँ, भाइसँगै इन्टरभ्यू लिनुपर्ने बुहारी। अब पाठाको लागि चाहिँ
फोन गर्नु न, नानी स्कुल आउनुभएको छ,
मुन्टिन्छ होला नि त, आइहाल्छ होला।
टाइम लाग्छ होला, नानी कहिले आउँछ?
कहाँनिर छ खै डाइनोसर चाहिँ? मैले बा खाडीै बसिरहेछ, स्विमिङ पुलमा नुहाइरहेको छु।
को बाटो मुनि खायो।
कतापट्टि यहाँ? ए यसलाई त मोज रहेछ नि त, मोज। आमामा आँखामा के भयो? जुगाले खाएको रहेछ बुहारी।
अघि ढाडिसक्यो।
निकालिदिएको नि।
अघि झरेको।
ल हेर त, आइज उठ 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 नक्कली उठ आइज। हेर त यी दुई चुल्ठी बाटे कि कमर कसे कि, लु उठ उठ कान्छी आइज आइज त आइज। आमा हेर त यी साथीहरू, मैले यहाँ भाइलाई 88,000मा किनिदिएको भएपछि घटेको पनि रहेछ। जस राम्रै छोरी तेरो परेछ त, छोरी रोप्यो भने फल्छ भनेको चाहिँ यही हो है साथीहरू। ल अब चाहिँ हामी सरसर्ती खेरुवा 5तिर पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे छ, हेर्नु आउनु दाजु भन्दैछ है। अब त्यतातिर हामी जानुपर्छ है साथीहरू। अहिले चाहिँ म खेरुवा 5 पुच्छर इन्द्र चोकदेखि पनि पूर्वपट्टिबाट अघि मलाई बुधबारे हुँदाखेरि उहाँहरूले चाहिँ फोन गर्नुभएको थियो, हाँडी घोप्टे बवाल छ एउटा 40-45 केजीको, हेर्नु आउनु न भन्नुभएको थियो। ठ्याक्क अब दोकान आइपुगेर खाना खाएर चाहिँ जानु पर्यो भन्दै थियो, भाइ नै आउनुभयो दिनुको लागि। खानासाना नखाइकन अब हाँडी घोप्टे हेर्नुको लागि म सरसर्ती जाँदैछु है। हजुरहरूलाई पनि देखाइदिन्छु म हाँडी घोप्टे। अब यो घर चाहिँ हाम्रो छ्यामाको पो होला भन्दै थिएँ, बडी आमाको पो होला नि त, बडी आमाहरूको त माथिल्लोपट्टि चाहिँ रहेछ। अब बडीहरूले पनि हाँडी घोप्टेहरू मजाले पाल्नुहुन्छ भने अब खोर चाहिँ अलिक परतिरपट्टि रहेछ। यहाँ केही रोपेको छैन बुहारी? छैन है, खनेको मात्रै हो। ए बाली नाली त छैन रहेछ भनेपछि। के गर्दै हुनुहुन्छ बडी? घोप्टे रोग पनि अब मोबाइल मान्छेलाई नभई नहुने कुरो है। लाइन गयो, नेट छैन भने त अलपत्रै परिन्छ नि हौ, लाटाकाँडै बनाउँछ नि हौ। यो मोबाइलले पनि गाह्रो छ गाह्रो। भटमास लगाएको यो हाँडी घोप्टे। अनि कहाँ यो त सानो रहेछ त भाइ। अनि पाल्ने खालको पो रहेछ यो त। अनि ठुलो भन्थ्यो, म त ठुलो पो होला 40-45 केजी भनेको, यो त सानो हो नि भाइ।
कति छ होला?
यो त काट्नु हुँदैन नि हामीहरूले, यो त लगेर है पाले मात्रै बाबा, यो त घाटा हुन्छ हामीहरूलाई। काट्यो भने उही बनाएको 1000 रुपियाँ दिनुपर्छ हाम्रो बुवालाई नि। यो त पाल्नेले लाने हो, सानो हो नि यो त। बेलबारीतिर ठ्याक्क सोमबारको दिन। कति राखेको छ भाइ यो? कति हजार भनेको?
कति बेला आएर?
ए अब दाजुहरू किन्ने गर्ने तपाईँहरूलाई थाहा हो।
होइन भन न अब यसो अब यति उति अब हुन्छ नि त। अनि अब यसो मिल्ने खालको दाम भयो भने दाम गरौँ, नत्र भने त किन गर्नु त। यो सानो छ सुँगुर होइन। म त भाइले 40-45 केजीको भन्दा त म त निकै ठुलो कहाँ हुन्छ त बनु यो त।
छैन।
यो त 25 केजी पनि पुग्दैन नि यो सुँगुर त। यो त सानो हो नि
25 किलो धेरै छैन यत्रो।
है भाइ। 25 केजी पनि पुग्दैन यो मासु त। जोखेर म देखाइन्छु ल। अब यता गर्मी भयो है। भाइ बुहारीको सुँगुर हेरेको सानो रहेछ। ल भाइको चाहिँ सुँगुर पनि अब सानो सानो रहेछ। हाम्रो बडी आमाको खोरतिर पनि भिजिट गरेँ, हाँडी घोप्टीहरू अब रहेनछ अहिले, बेबी चाइल्डहरू चाहिँ हाम्रो भाइको चाहिँ सानो भएर चाहिँ अब मलाई चाहिँ पोसाउँदैन। तर त्यस्तो सुँगुर अब ठुलै पाल्ने कोही त्यस्तो इच्छुक हुनुहुन्छ भने चाहिँ मेरो भ्लग हेर्दै हुनुहुन्छ हजुरहरू भने कोही त्यस्तो सुँगुर पाल्ने कृषक हुनुहुन्छ भने चाहिँ हाम्रो भाइकोमा आएर सिधै किनेर लाँदा पनि हुन्छ। सुँगुर मजाकै छ, बढ्ने खालकै हो। अब हामीलाई चाहिँ अलिकति नपोसाउने भएर मैले लिनु सकेन। ल भाइ गएको ल, ए आऊ आऊ, साइकलमै छ। हाम्रो भाइलाई यसो हेरेर आएर किन्दा पनि हुन्छ है भनेपछि यता हरहरे साँप पनि पो कुद्दैछ त भाइ, हेर न। यत्रो हरहरे साँप पनि रहेछ हो, क्यामेरामा क्याच भएन। ल अब यति भन्दा चाहिँ हामी फेरि सरसर्ती ब्याक टु ब्याक हाम्रो लाटागाडा फ्रेस हाउसतिर जान्छौँ भने भाइलाई पनि मैले त्यहीँबाट लिएको थिएँ, ऊ चाहिँ साइकलमा आएको थियो। अब यहाँ आएर फेरि फर्केर जाउँ न त भनेर अनि फेरि अब भाइलाई उतैतिर लाँदै अनि म पनि खानासाना खाएर चाहिँ अनि त्यहाँदेखि चाहिँ फेरि हाँडी घोप्टे किराँत चोकमा मुद्दा मिलाएको 28,500मा मुद्दा मिलाएको हाँडी घोप्टे निकाल्नु पनि जानुपर्ने छ। अब यतिखेर ठिक्क टाइम पनि हुन्छ, हाम्रो लाटागाडा फ्रेस हाउस पनि खाली खाली नै हुन्छ भन्दै अब चाहिँ सरसर्ती हामी लाटागाडा फ्रेस हाउसतिर जाउँ है साथीहरू। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे हेर्नुलाई चाहिँ मलाई धेरैचोटि फोन गर्नुभएको थियो हाम्रो ठकुरी दिदीले। अब डाइनोसर हेर्न आएको छ भने पर्खिन बाबै, डाइनोसर हेर्न आएको छ भने यतापट्टि चाहिँ फेरि हाम्रो बाबै सिर्फ हामीले कतिमा मुद्दा मिलाएर लगेको थियौँ तपाईँको सुँगुर त कतिमा पो लगेको?
हामीले 20 साढे
20,000 साढेमा मुद्दा मिलाएर लगेको। बाबैले पनि ठ्याक्क घाँसको भारी बोकेर आउँदै हुनुहुन्थ्यो। बाबैले यहाँ सोधे पनि मैले ठकुरी दिदीको हाउस कुन चाहिँ हो भन्दाखेरि यही हो त हौ भनेर बाबैले पनि भन्नुभयो। अब अर्को लिनु चाहिँ कहिले मुन्टिनु म?
मुन्टिनु नि भदौ 22-23 तिर।
भदौ 22-23तिर मुन्टिनु। ल त्यसलाई पनि चमाचम बबाल बनाउनु पर्यो नि, ब्युटिफुल बनाउनु पर्यो, चकाचक।
अन्त खतरा छ नि एकदम चकाचक चकाचक।
ल बाबै बाई बाई।
Bye bye bye.
ल बाबै पनि घाँसको भारी बोकेर आउनुभएको छ भने अब हाम्रो यहाँ चेलीको चाहिँ पहिले हामी हाँडी घोप्टे भन्दा पनि डाइनोसोरतिरबाट गइदिउँ। अब डाइनोसोर चाहिँ यहीँ पगा लगाइरहनु भएको रहेछ। अब डाइनोसोर कस्तो छ है। सुँगुर चाहिँ अनि कता छ दिदी? ए यो सानो घरमा चाहिँ सुँगुर चाहिँ ए ए ए अब डाइनोसोर ठिक ठिकै हो। हिरोनी पो रहेछ त हौ, तर्सा तर्सा पनि रहेछ नि। नजिक जानु अलिक नमान्दो रहेछ, छेउ आउनु। हिरोनी हो, ठिक ठिकै छ, ठिक ठिकै रहेछ। अनि तपाईँको दाम चाहिँ 35,000,
त्यति त दिएको
राम्रो दाम दिएको रहेछ त हौ, 35,000 त हौ यो त। अनि
अलिकति लोभीको भाँडो भन्छ नि बा, अलिकति बा आउँछु भन्नुहुन्छ।
तपाईँलाई पनि जे होस् होइन, यस्तो हो, पाल्ने मान्छेलाई त एक दुई पैसा आउँछ कि भन्ने आशै हुन्छ नि त हौ।
मैले 70 75 नै मागेको अरे, तर मैले होस्
अब यो के गरौँ त हौ दिदी, अब 35,000 अलिक झड्क्यो क्या पाडी पनि हो दिदी, अलिक झड्क्यो हो।
लुतेको भन्नु।
अँ
अलिक
त्यही त, झारपात त अब घाँसहरू त्यति हुँदैन, बर्खा लागेपछि चर्नु पनि अलिक मान्दैन। ल अब उताडि जाउँ त, त्यो हाँडी घोप्टे हेरौँ पहिले। अनि हाँडी घोप्टे हेरेपछि अनि बसेर बरु मुद्दा मिलाउला दिदीभाइको के कतिमा हुन्छ। यो चाहिँ इन्द्र चोककोतिरपट्टि है, हाम्रो भाइ ब्याक गियरमा छ बिचरा, अल्छी मानिस हो। अब मसँग हिँडेपछि त्यस्तो हो, घरि कहाँ घरि कहाँ पुग्नुपर्ने हुन्छ, कुद्नुपर्ने हुन्छ साथीहरू।
तर अब यसरी हिँड्नु भए साह्रै राम्रो क्या।
ए म त जहाँ जाँदा पनि दिदी।
उहाँ कामहरू पनि धेरैले गरेको देख्छु।
हजुर।
12 बजे अब सुत है भनेर बहिनीलाई हराउँदै गरेको सुन्छु। तर बुवा आमाको फोटो देखिनँ, थुप्रै छ होला अब यसो।
ए ब्लगहरू?
तर मैले बुवा आमा नदेख्दा चाहिँ कस्तो तपाईँहरू दाजुभाइहरू दिदीबहिनीहरूको पनि हेर्न पाए हुन्थ्यो।
अँ
यति यस्तो है हामी फ्यामिली भनेको सुन्नु।
ए होइन, छ नि हाम्रो फ्यामिलीहरूको पनि छ। अँ ल अब हामी फाइनली हाम्रो दिदीले यहाँ ठ्याक्क ल्याइदिनु भयो। टु पिपल हाँडी घोप्टे छ भन्दै हुनुहुन्छ दिदीले। अब हाँडी घोप्टे हेरौँ कस्तो छ होइन, पाल्ने खालकै छ भन्दै हुनुहुन्छ।
मम्मीसँग त उहिलेदेखिको हाम्रो चिनजान।
चिनजान
अनि तपाईँहरूको पर पारी खेतमा धान गोड्न रोप्न तपाईँहरूको घरमा
ए सबैतिर कुदी हिँड्नु भनेपछि तपाईँ त हाम्रो मम्मीले त उहिलेदेखि नै चिन्नु हुने रहेछ नि।
सरिता ठकुरी भन्नुभयो भने त मम्मीले
यो रहेछ है, भुनी रहेछ त्यो। यो चाहिँ बुच्चा, भुनी चाहिँ राम्रो, बुच्चा चाहिँ अलिक फेरि कस्तो रहेछ हो दिदी। अब यस्तो सुँगुर अहिले फेरि हतपति बिक्री हुँदैन, के गर्नु, गाह्रो चाहिँ गाह्रो छ क्या। अब हिजो यो शनिबार मैले पनि खसी बनाएको बुच्चाहरू लगेको, मान्छेले आँडेर पाँडे ल्याइस, यो भर्खर बनाएको खसी भन्छ के भन्छ, बढ्दैन भन्छ।
मान्छेले यो चाहिँ साह्रै मासु बोक्ने खालके रहेछ है।
हेर त यस्तो वनस्पति घिचाएर पनि यत्तिको त भएको नि हो। अब यसले त अन्नहरू खानु पायो भने त सानो मजाको हुँदैन नि यो सुँगुर त।
यो चाहिँ मैले पाल्नु हो भने साह्रै मजाको। हाम्रोमा त यतिको पनि छैन, यति रणाको मचाउने खालको छ।
हेर त झारपात कस्तो मजाले खाएको।
अनि माउ चाहिँ भनेको ऊ
यो चाहिँ अलिक छोटो पनि रहेछ नि सुँगुर, यो छोटो बुच्चा चाहिँ भुँडी चाहिँ अलिक लामो,
उमेर चाहिँ उत्तिकै होला अलिक
आङ चाहिँ डबल आङकै हो। ल आउनु जाउँ। ल फाइनली अब यहाँ हाम्रो दिदीकोमा पनि 15,000मा दुईवटा मुद्दा मिलाइयो। अब मेरो मकै घिचेको पनि निकालेन यो सुँगुर हाँडी घोप्टेले पनि भन्नुभयो भने यता हाम्रो दिदीले चाहिँ अब डाइनोसोर त्यही हो, अब यहाँ हामी भालेपोथी सल्लाह गर्छौँ अनि सल्लाह गरेर चाहिँ हजुरलाई म खबर गर्छु पनि भन्नुभयो। जे होस् अब उहाँको छोरी जस्तै नै लाग्यो हाम्रो शक्ति भाइको मिसेस चाहिँ। अघि मैले त्यहाँ पर किराँत चोकमा दुईवटा हाँडी घोप्टे किने घरको, किनभने आन्टीकै साइजको छ त्यो बहिनी पनि, तर साह्रो जाँगरिलो फुर्तिलो शक्ति भाइ। बुहारी चाहिँ तिमीले पाएकै हो, मान्नै पर्छ। त्यत्तिको बुहारी अहिले खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा चाहिँ अब लिपस्टिक पाउडर लाएर अलिक नक्कल झक्कल देखाएर हिँड्ने उमेरमा चाहिँ त्यो बुहारीले त्यत्रो जग्गा जमिनदेखि लिएर सुँगुर कुखुरा बाख्रा खेताला पाताला सबै गरेको देख्दा चाहिँ खुसी लाग्यो।
मान्छे ज्ञानी रहेछ।
यहाँ हाम्रो आन्टीलाई देखाइदियो कि बा तपाईँको छोरी हौ भनेको, तपाईँको छोरीको नाम चाहिँ के अरे? बुथु। मेरो बुथु जस्तै छ त।
तल थाहा छ होला नि तल त्यो बर्कीको मासतिर त्यो
अँ चिन्छु, तर ऊ बुथु चाहिँ होइन, बुहारी जस जाँगरिलो छ विशाल भाइ। लु अब यति भन्दा लु दिदी हामी छुट्यौँ ल। ल हस् त, लु नमस्कार, ल बाई बाई सबैजनालाई। लु भोलि पर्सि कहिले आउँछु होइन, खबर गर्छु ल लिनुको लागि चाहिँ।
ल ल अलिक छिटो लानु
ल हुन्छ हुन्छ, चाँडै भर्सक चाँडै लगिदिन्छु म। ल हाम्रो दिदीलाई पनि धेरै धेरै। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लिनुको लागि चाहिँ हामी स्वतः छिटो हेलिकप्टर लिएर गटङटङ किराँत चोक हाम्रो शक्ति भाइको हाउसमा हामी चाहिँ आँगनभित्रै ढुङ्ग्रिसकेको छौँ, किनभने हाम्रो 17 सिटी हेलिकप्टर ल्यान्डिङ गर्ने ठाउँ पनि सजिलो छ है, हाँडी घोप्टे झिक्ने ठाउँ पनि सजिलो छ। डक्टर चाङ मामा र म चाहिँ हाँडी घोप्टे लिनुको लागि 17 सिटी हेलिकप्टर सहित मुन्टिसकेको छौँ भने अब हामी चाहिँ यी हाँडी घोप्टे हाम्रो मामाले पनि अब बाँध्नुहुन्छ भने हाँडी घोप्टे बवाल बवाल छ, चमाचम छ, प्योर अर्ग्यानिक वनस्पति झारपात घिचाको मात्रै हो। अब अझै यसलाई चाहिँ अब अन्न पानी र अनि हल्का लाटागाडा फ्रेस हाउसको मासुको रस घिचाएको थियो भने त आमामा यो सुँगुर भन्नै नहुने यस्तो बवाल हुन्थ्यो है। भने अब हाम्रो बुहारीले चाहिँ अब हाम्रो शक्ति भाइलाई चाहिँ के भन्नु चाहनुहुन्छ त? डेलिकेट केही गर्नु चाहनुहुन्छ बुहारी?
म केही भन्दिनँ।
के भन्नुहुन्छ भन्नु त शक्ति भाइलाई?
केही भन्दिनँ।
ल है शक्ति भाइ, बुहारी अब लजायो होइन, म केही पनि भन्दिनँ भन्दैछ, तपाईँले भनिदिनु न पनि भन्दै हुनुहुन्छ बुहारीले। जस अब बुहारी पनि सन्चै सुबिस्तै राम्रै आरामै छु, यता घरको पिर नमान्नु, अब परदेशमा रहनु भएको छ, समयमा खाना खानु, समयमा सुत्नु, आफ्नो ड्युटी गर्नु, हाम्रो पिर केही नमान्नु, म यहाँ ढुक्कले गरेर खाइरहेको छु, बसेको छु पनि भन्दै हुनुहुन्छ भन्दै है।
कत्रो कराएको।
अर्को बाँधिदिनु, अर्को बाँधिदिनु।
ला मान्दैन नि क्या।
म यता गएर यसको आइज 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 आइज।
आइज
अब भोलि पम्चर हुन्छ, टेन्सन नलिन हौ। तँलाई त लाटागाडा फ्रेस हाउसले मुक्ति पो दिनु खोज्दैछु नि त, टेन्सन नगर न यार। हाँडी घोप्टे पनि कति उठाउनु पर्ने हो दिनकै, टेन्सनै भइसक्यो मलाई त, यो टिभी नि सेला जस्तो भइसक्यो। ल अब चाहिँ सर्टको यो खोलिदिउँ ल बुहारी,
हुन्छ।
यो कसरी खोल्नु, मार्तोल छ खोइल्यो छ ए खै लु
खुरे भए पनि हुन्छ।
होइन हुन्छ, यसले पनि नलगै लु आइज हाँडी घोप्टे। पहिले यो बुच्चालाई मामा बिहारबाट हान्नु त, सबै खेर आउनु त, लु त बुच्चा धपाउनु आइज। छोडिदिनु त। यो बुच्चाको चाहिँ पुच्छर निकै छोटो काटिदिन्छ क्या, डक्टरहरूले पनि घुग्राउँछ क्या यसको पुच्छरहरू पनि हौ मामा, कुनैको त पुरा फेद्दैमा काटिदिएको हुन्छ हौ। ल अब आइज विश्व सुन्दरी निस्कियो अब तेरो पालो। ल आइज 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 आइज
आइज
ल यस्तो ज्ञानी हुनु पर्यो नि त।
आइज चेको चेको चेको।
लु डोरी समाउनु त, आइज लु अलिक ज्ञानी नै हुन्छ क्या, कुनै कुनै मात्रै छोत्राउँछ कि। मामा यो खुट्टामा मुनि मुनिबाट हात ल। फाइनली 28,500को चेक चाहिँ हामीले 17 सिटे हेलिकप्टरमा गटङटङ लोड गरेर लाँदैछौँ साथीहरू। अब बर्खै भए पनि यहाँ चाहिँ खोर पनि अलिकति सुक्खा, हाम्रो 17 सिटे हेलिकप्टर ल्याउनु पनि सजिलो, ल्यान्ड गर्नु पनि सजिलो हो। तर कुनै कुनै ठाउँमा चाहिँ यस्तो गिजगिज हुन्छ है, झिक्नु जानु पनि पुरै टेन्सनै लाग्छ। ल यति भन्दै अब आजको भ्लग हाम्रो अघि पनि मैले भनिसकेको छु, लगभग टुङ्गिसकेको छ। राम्ररी हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट पनि गरिदिनु होला भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you, चमाचम।